कस्तो बन्धन,
अब हामी बुढाबुढी भइसक्यौँ, हामीलाई बाँच्न मन छैन। हाम्रो निम्ति तिमीहरू दुई दाजुभाइ यसरी झगडा गर्छौ भने बरु हामीलाई खानामा बेटा सिटा मारिदेऊ, हामीलाई बाँच्न मन छैन।
यो कस्तो बन्धन,
थाहा छैन तँलाई मैले कुन दिनमा बिहे गरेर ल्याएछु। घडीले समय देखाउँछ अनि समयले मान्छेको असली रूप भन्थे हो रहेछ। म बर्बाद हुनुमा तेरो ठुलो हात छ। भन्छन् श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हुन्, तर तैँले गलत साबित गरिस्।
घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ, तर मैले भोग्दा र देख्दा केही पनि भेटिएन। मान्छेहरू ढुङ्गाको मूर्तिमा भगवानलाई खोज्छन्, तर भगवानको रूपमा पाएका आफ्ना बाबुआमालाई बिर्सिदिन्छन्। के यो कुरा सही हो बाबु? आखिर के हासिल गर्यौ तिमीहरूले? आफ्ना वृद्ध भएका बाबुआमालाई रगतको आँसुमा डुबाएर। तँ यदि मेरो दाजुको छोरा हुँदैन थिइस् भनेदेखि अहिले नै गल हतियार यहाँबाट निकालिदिन्थे।
यो कस्तो बन्धन,
परिस्थितिले पनि अनेकौँ खेल खेल्यो। दुःख लेखेको यो तकदिरमा कहिले झुकेर रोए त कहिले लुकेर। काका, जिन्दगीमा सक्दो त गरेकै हो, तपाईँलाई त प्रश्नै थाहा छ हामी कहाँबाट यो ठाउँसम्म आइपुग्यौँ भनेर। अहिले हामी यस्तो ठाउँमा छौँ कि जहाँ कसैले कसैलाई चिन्दैन। यदि कसैको घरमा खाना खाने बेलामा झुकेर पुग्यो भने के भन्छन् थाहा छ? तैँले त खाएर आइस होला, हामी खान्छौँ है भन्ने सहर हो यो।
यो कस्तो बन्धन,
यस्तो ठाउँमा बाउआमालाई मैले खुसी दिने प्रयास गरेँ, तर कसैले बुझेन मलाई।
यो कस्तो बन्धन।
हो, मैले बुझ्न सकिनँ होला यस्तो बेलामा के गर्नुपर्छ भनेर। तर के राजुले भनेको कुरा सत्य हो त?
यदि सत्य नै हो भनेदेखि किन यस्तो गरिस् बाबु? पैसाको लागि कि आफ्नो स्वार्थको लागि?
होइन, यो गलत कुरा हो। समय खराब भएको बेला सबै चिज खराब हुन्छ, खराब देखिन्छ अनि सुनिन्छ पनि।
अनि के राजुले भनेको कुरा झुट्टा थिए त?
त्यो तेरो राजुसँगै गएर सोध।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
म भगवानसँग यही प्रार्थना गर्छु कि आजदेखि उपरान्त तपाईँको दाइलाई भेट्न नपरोस्।
के तपाईँहरू मिलेर बस्न सक्नुहुन्न?
मिलेर बस्ने वातावरण पनि हुनु पर्यो नि यो घरमा। श्रीमान हुँदा हुँदै अर्कोसँग लागेको चरित्रहीन आइमाईलाई यो घरमा बस्ने कुनै अधिकार छैन।
तेरो यो छ नि कुच्चेको अनुहार कहिल्यै नदेखा मलाई।
मलाई पनि बस्नु छैन तेरो यो भोगटे जस्तो अनुहार हेरेर। यदि कतै भेटिहाले भने पनि थुकेर हिँडिदिन्छु, थुकेर हिँडिदिन्छु, थुकेर हिँडिदिन्छु।
यो कस्तो बन्धन,
थुक्का।
ओए सुन न, सुन न, ओए सुन न,
ओए, यो टोलको सबै मान्छे बोलाएर मलाई समात्न आए भनौ।
त्यस्तो होइन क्या।
चुप।
सबैलाई ठेगान लगाएँ, अब यसको पालो। मेरो के नै जान्छ र,
कर्म फेरौँला, भाग्य फेरौँला अनि आफ्नो भाग्य आफै कोरौँला भन्ने लाग्थ्यो। तर जीवन एकनास कहिले नहुँदो रहेछ। खै किन हो, म धेरै कमजोर भएको छु। समय ठाउँ बहाना केही नहुँदा पनि रोकिनै नमान्ने अटेरी आँखा खालि रुन मात्र मन लाग्छ। एक्लोपन महसुस गर्दैछु, केही गर्ने आँट जागर छैन। म किन गल्दैछु प्रिया, म आफैलाई थाहा छैन।
मनलाई कमजोर बनाउनु हुँदैन दिप्सन, बलियो बनाउनु पर्छ। मलाई नै हेर न, मेरो दाइले मलाई पैसाको लागि बेचिदिनु भयो। घरनाघाटको बाँकी छु, जाऊ कहाँ जाऊ, बसौँ कहाँ बसौँ।
मेरो पनि त जाने ठाउँ कहाँ छ र प्रिया? आमाले पनि टुक्रो बनाएर जानुभयो, बाबाको अहिलेसम्म अत्तो पत्तो छैन। जिउँदो लास भएर बाँचेको छु प्रिया।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
बाँच्नुपर्छ, नसोचेको देखिन्छ भन्छन्, हो रहेछ।
बाबु, तिमीले जे सोचेको हो त्यो होइन।
हो अङ्कल, तपाईँले सफाइ दिइराख्नु पर्दैन। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यो केटीलाई अहिले नै मेरो घरबाट निकाल्नुहोस्। उसै त सबै बर्बाद भइरहेको बेला
जय, मैले के बर्बाद गरेँ?
के बर्बाद पारे रे? थाहा हुनुपर्ने हो तपाईँलाई। हाम्रो घर बर्बाद हुनुमा ठुलो कारण हो तपाईँ। तपाईँकै कारण गौरी आन्टीले घर छोडेर जानुभयो।
जय, मुखमा जे आए त्यो नबोला। मैले पहिला नै भनिसकेँ उनी मेरो पहिलो माया हो भनेर।
फेरि यही कुरा गर्नु पर्दा मैले, यदि उहाँ तपाईँको पहिलो माया हो भने गौरी आन्टी के हो र कसरी गर्भवती भयो, कसरी गर्भवती भयो, कसरी गर्भवती भयो?
मेरो के नै जान्छ र।
हेलो, हजुर हजुर, ए तपाईँको फोन नउठा, म व्यस्त भएको कारणले गर्दा हो के? के म 15 लाख खाएर भाग्ने जस्तो लाग्यो तपाईँलाई? भर्खर अहिले मेरो हातमा 10 लाख परेको छ। अब 15 लाख बनाएर म एकमुष्ट दिउँला नि त सर, किन पिर गर्नुहुन्छ?
ओइ साला तँलाई कतिजनाले पुऱ्याउँछस् हँ? अझै कतिजनाको घरबाट बिगार्नु छ?
अहिले गर्छ
होइन होइन,
के गरायो तपाईँले यस्तो?
मेरो पैसा पहिलाको त खाइस खाइस, पछिको पनि खाइस होइन। मेरो पैसा चाहियो तुरन्त।
तपाईँकै पैसा तिर्न भनेर म यहाँ बसिरहेको छु, कति गराइरा?
झिक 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 झिक्नु त झिक, मेरो पैसा झिक।
तपाईँको पैसा खाने जस्तो मान्छे हो म? रोक्नुहोस्, फोन गरेर मगाउँछु। पैसा भन्ने कुरो झोला बोकेर हिँड्छ मान्छेले।
जसरी हुन्छ मेरो पैसा तुरन्त अहिले यही चाहियो।
तपाईँले कुरा बुझ्नुहुन्न, मैले अघि नै भनिसकेँ त, पैसा जस्तो कुरो झोलामा बोकेर हिँड्छु र म? मैले त्यही पनि मैले तपाईँको पैसा खाएर भाग्ने मान्छे खालको हँदै होइन म।
त्यसो हो भने मेरो पैसा अहिले निकाल, अहिले निकाल।
हेर्नुहोस् प्रतापजी, हात हालेर कुरा नगर्नुहोस्। मेरो पोच कहाँसम्म छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ। फेरि मैले गर्न पर्यो भने के गर्छु भन्ने कुरो भन्न नपरोस् फेरि।
थाहा छ तेरो पहुँच कहाँसम्म छ भनेर मलाई राम्रोसँग थाहा छ।
ए रोक्नुहोस्, हात नहाल्नुहोस् भन्दैछु। धन्यवाद, मेरो के नै जान्छ र।
कति दुःख पर्दा पनि नबेचेको यो सिक्री तपाईँलाई दिँदैछु। अहिले यसैले काम चलाउन है।
के गर्नु र बाबु, मलाई पनि राख्न त मन थिएन। उताबाट दाइले पैसा नपठाएको धेरै भयो, घर खर्च चलाउनै गाह्रो भएपछि के गर्नु र?
केही छैन भाउजू, मेरो बाउआमाको लागि म जे पनि गर्न सक्छु, तर बिन्ती छ केही कुराको कमी नहोस्।
कुरा पैसामा अड्केको थियो बाबु। अब यो बेचेर बुवा आमालाई म हेरिहाल्छु नि। मेरो पनि बुवा आमा हुन् क्यारे, मेरो पनि बुवा आमा हुन् क्यारे।
यो कस्तो बन्धन।
तपाईँले सिक्री माग्नुभयो, मैले दिएँ। गाडी माग्नुभयो, मैले दिएँ। खै त मेरो बुवा आमा?
तर दाइ, हामीले सक्दो कोसिस।
चुप! कस त चिन्दिनँ म तँलाई। अहिले म रेखा देवीसँग कुरा गर्दैछु। मैले भनेको थिएँ मेरो बाबुआमाको लागि जे पनि गर्न सक्छु भनेर। ओए, मेरो बाबुआमा चाहियो अहिले नै।
हेर्नुहोस् बाबु, आमालाई पनि हस्पिटल लगेर खर्च गरेकै हो, बुवालाई पनि त्यत्रो सम्झाएकै हो। मैले गरेको त कसले देख्छ र?
फेरि झुट। खै त बिल कुन हस्पिटल लग्यो?
बिल त ल्याउनै बिर्सेछौँ हामीले। है भाइ, केही भन्न भाइ।
हेर्नुहोस् गोविन्दजी, मेरो दिदी र मैले धेरै कोसिस गरेकै हो, तर कसैले देखेन।
कसले देख्नु पर्ने हो र म कसलाई सोधौँ? मेरो पितृ भइसकेको आमालाई सोधौँ वा घर छोडेर हिँडेको बाउलाई सोधौँ? मलाई जसरी भए पनि मेरो बाबुआमा चाहियो, नत्र जेल हालिदिन्छु।
बिन्ती छ बाबु, यस्तो केही नगर्नु, म सबै पैसा फिर्ता गर्छु।
पैसा होइन, मेरो बाउआमा चाहियो। अबको 24 घन्टाभित्र मेरो बाउआमाको केही खबर आएन भने साँच्चीकै जेलमा हालिदिन्छु।
अब मैले कसरी खोज्ने होला भाइ, केही गर्न।
मरिसकेको मान्छे र घर छोडेर हिँडेको मान्छे कहिल्यै फर्केर आउँदैन दिदी। अब यसमा हामीले केही गर्न सक्दैनौँ।
अब तेरो भेनाले थाहा पायो भने के गर्ने भाइ, केही उपाय खोज्न।
अब एउटै उपाय देखेको छु मैले, सहर छोडेर भाग्ने।
हे भगवान, यो कस्तो बन्धन, किन मलाई मात्र यस्तो हुन्छ? के मैले सत्य कुरा गोविन्दलाई भन्यो भने उहाँले स्वीकार्नुहुन्छ? यदि उहाँले स्वीकार्नु भएन भने म मर्नु बाहेक अरू कुनै विकल्प देख्दिनँ।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
बुहारी, अब धेरै चिन्ता लिनु पर्दैन, गोविन्दले सबै कुरा मिलाउँछ।
खै के मिलाउन सक्थे र? अब धेरै ढिलो भइसक्यो बुवा। यदि उहाँले सबै कुरा थाहा पाउनु भयो भने म त।
बुहारी, जिन्दगीमा कहिलेकाहीँ नसोचेको कुरा भोग्नुपर्छ। गोविन्द पनि त्यति नबुझ्ने मान्छे चाहिँ होइन।
मलाई थाहा छ बुवा, उहाँ जति बुझ्ने मान्छे यो संसारमा सायद कहीँ भेटिँदैन होला। बल्ल आज आएर मलाई थाहा हुँदैछ, तर मैले उहाँलाई कहिले बुझ्ने कोसिस गरिनँ बुवा।
बितेका कुरालाई एउटा नराम्रो सपना सम्झेर भुलिदिनु नै राम्रो हुन्छ। तिमीहरूको त अझै पनि समय छ, हामी त डाँडा पारीको घाम जस्तै भइसक्यौँ। कतिखेर के हुन्छ थाहा छैन बाबै। हेर त, बुढेसकालमा मेरो दाइ कहाँ जानुभयो होला।
यो कस्तो बन्धन, यो कस्तो बन्धन।
समय भएर मात्र हुँदैन रहेछ बुवा, कस्तो समय हो भन्ने कुरामा भर पर्दो रहेछ। मैले गरेको कर्म सम्झेर ल्याउँदा आफूले आफूलाई माफी दिन लायक छैन म। यति पाप काम गरेकी छु कि 7 जन्मसम्म पनि मैले गरेको कर्मलाई भगवानले माफ गर्दैनन् बुवा।
यत्रो दिन भइसक्यो, अहिलेसम्म सुमी फर्किन। के साँच्चीकै? होइन होइन, उनले यस्तो गर्नै सक्दैन। घर पुगेर फोन गर्नु पर्यो।
बाबु त
सायद तपाईँ झुक्किनु भयो जस्तो छ, म चिन्दिनँ तपाईँलाई।
बाबु तैँले किन यस्तो व्यवहार गर्दैछस्? हिँड घर जाउँ। तँलाई मैले कहाँ कहाँ खोजिनँ बाबु।
जुन दिन मेरा लागि तपाईँको घरको ढोका बन्द भयो त्यस दिनबाट ड्याड म मेरो जिन्दगीबाट निस्किसक्यो।
बाबु कुरालाई बुझ, त्यस्तै परिस्थिति आइपर्यो, के गर्नु त?
मैले सबै कुरा बुझिसकेँ, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
बुढो, के अब म
तैँले मलाई बुढो भन्ने अधिकार गुमाइसकिस्।
उसो भए म अब के गरौँ, कहाँ जाउँ?
मैदान तेरै थियो, खेल पनि तेरै, कानुन तेरै थियो, जेल पनि तेरै। लगा आफ्नो कानुन अनि खेल आफ्नै खेल। र खेल पनि त्यतिखेर मात्र रमाइलो अनि राम्रो हुन्छ जतिखेर अरू खेलाडीहरू मैदानमा रहन्छ।
के हजुरले मलाई माफ गर्नुहुन्न? के अब साँच्चै म हजुरको श्रीमती रहिन?
यो प्रश्नको उत्तर तैँले आफै पाउनेछस्। किन थाहा छ? नारीले घृणा गरेको पुरुष अक्सर रोडमा आइपुगेको हुन्छ, नत्र निस्वार्थ भावले साथ दिनेलाई राजा बनाएर आफू रानी बन्ने ताकत राख्छन्। बुझ्छस् तैँले यस्तो कुरा? बुझ्दैनस्।
यो कस्तो बन्धन,
तैँले मेरो जिन्दगी बर्बाद पारिस् गोविन्द। मैले तँलाई मेरो मनबाट विश्वास गरेकी थिएँ, तर
होसमा आइज शशि, म तेरो श्रीमान हो। हाम्रो समाजमा श्रीमानलाई त होइन हजुर तपाईँ भनेर सम्बोधन गर्ने गर्छ।
हजुर तपाईँ भन्ने अधिकार गुमाइसकिस् तैँले। घिन लाग्छ मलाई अहिले तेरो श्रीमती हुँ भनेर हिँड्नलाई पनि, श्रीमती हुँ भनेर हिँड्नलाई पनि।
यो कस्तो बन्धन, यो कस्तो बन्धन।
तर खोइ मेरो मनको भावना बुझेको। मलाई औषधि होइन बाबु, तेरी आमा यानि कि मेरी श्रीमती सँगै भए पुग्छ।
हे भगवान, यो कस्तो बन्धन, आमा बिना एक पल बस्न नसक्ने भयो, अहिले कहाँ होला?
यो कस्तो बन्धन, यो कस्तो बन्धन,
हाम्रो भाग्यको रेखाभित्र धेरै चिज कोर्न बिर्सेछन् जस्तो लाग्छ भाइ। भगवान्ले मेरो जिन्दगी अधुरो बनाएर लगिदिए उनलाई, सबै कुरो अधुरो।
यो कस्तो बन्धन।
हे भगवान, यो कस्तो बन्धन! आखिर जिन्दगी के नै रहेछ। राम्रो हाँस्दो खेल्दो परिवार एक्कासी के भयो यस्तो? सम्पत्ति कमाएर मात्र के गर्नु? त्यो सम्पत्तिले गुम्नु भएको भाउजू फर्किनुहुन्छ त? हराउनु भएको दाइलाई पैसाले ल्याइहाल्छ त? कसैको पनि सम्पत्तिले गर्दा परिवारमा हाम्रो जस्तो असर नगरोस्।
हो हो, तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने,
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो।